सबैजनालाई भएको आज सुन्दर बिहान। सबैजना हामी प्रार्थना गर्नेछौँ। सुरुमा हामी आजको सङ्गति सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया।
हालेलुया, हालेलुया। पवित्र अनुग्रही दयालु जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद। फेरि पनि यो जुम अनलाइनमा भेटेका छौँ। हामी सबैजना मिलेर तपाईँलाई धन्यवाद, आदर, भक्ति, महिमा, प्रशंसा दिँदछौँ। यो सेवा आराधना सुरुदेखि अन्त्यसम्म वचन
विश्राम महिमा अनि प्रशंसा तपाईँको वचनबाट अभिषेक गर्नुहोस्।
र हजुरको आशिषमय बनाउनुहोस्।
महिमा परमेश्वर प्रभु, हामी तपाईँलाई आजको यो विश्रामको दिनको निम्ति प्रभु आज हामी सबैजना भेला भएका छौँ तपाईँलाई चढाउन, तपाईँलाई महिमा प्रशंसा, प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद। आजको सेवकाईको निम्ति, आजको सम्पूर्ण सेवाको निम्ति।
परमेश्वर हाम्रो बीचमा उपस्थिति दिनुहोस्। यदि हामीमा कमी कमजोरी गल्ती भुल भएका छन् भने प्रभु हामीलाई क्षमा दिनुभएको होस् र तपाईँको नजिकतामा तपाईँले डोर्याउनु भएको होस् र हामी त्यो सबै कुराको योग्यको हुन सकेका हौँ। प्रभु तपाईँलाई धन्यवाद प्रभु। अनि स्तुति प्रशंसाको भाग अनि वचनको भाग तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले हामी सबैजनालाई अगुवाई अनि वचन ल्याउने आफ्नो दासलाई चाहिँ तपाईँले अभिषेक गर्नुहोस्।
सुरुबाट।
हामीलाई त्यो वचन सुन्ने हृदय मन अनि हृदयमा राखेर आउने दिनहरूमा आज्ञा पालना गर्नको निम्ति तपाईँ प्रभुले हामीलाई त्यो शक्ति तपाईँले दिनुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले नै, तपाईँ पवित्र आत्माले नै हामीलाई अगुवाई गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, सबै कुराको निम्ति धन्यवाद चढाउँदै बाँकी रहल समय तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु जीवित येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी परमेश्वरलाई भजनहरू गाएर प्रभुलाई महिमा दिनेछौँ। हामी 501 नम्बरको भजन गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। हामी सबैजना मिलेर गाउनेछौँ 501 नम्बरको भजन। सिंहासनमा विराजमान हुने प्रजा, विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। झरी घाम र छायाको सामना गरौँ आज हामी सबै, नयाँ भएको जानेछौँ हामी झरी घाम र छायाको सामना गरौँ आज हामी सबै। नयाँ भएको स्वदेशमा जानेछौँ हामी, बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आमेन। परमेश्वरलाई महिमा भएको होस् त्यो भजनद्वारा पनि। अब हामी 502 नम्बरको भजन गाउनेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। हेर न हेर सृष्टिको सुन्दरता, हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीवन जीवतहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीवन जीवतहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
परमेश्वरलाई महिमा भएको होस् यो भजनहरूद्वारा। अब हामी विशेष भागमा आएका छौँ, स्तुति प्रशंसाको भाग। हामी यो समय चाहिँ आफ्नो बाइबलहरू लिएर भजन सङ्ग्रहको पुस्तकबाट हेर्नेछौँ। भजन सङ्ग्रह 92बाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 92। परमेश्वरको स्तुति गान भनेर लेखिएको छ चाहिँ शीर्षकमा चाहिँ भजन सङ्ग्रह 92। हामी 1देखि 4 पदसम्म हामी हेर्नेछौँ। म सरासर पढ्नेछु, हजुरहरूले मनन गर्न सक्नुहुन्छ अनि सुन्न सक्नुहुन्छ। हामी 1देखिबाट 4 पदसम्म मात्र हेर्नेछौँ। एक पद म पढ्नेछु, हजुरहरू सुनिदिनुहोस्। एक पद, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। 4 पद, किनकि हे परमप्रभु तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ, तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो भजन सङ्ग्रहद्वारा पनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ यहाँनिर परमप्रभुको भजन गाउनु चाहिँ असल कुरा हो भनेर चाहिँ भन्नुभएको छ। अनि असल कुरा साँच्चै नै यो परमेश्वरलाई भजन गाउनु चाहिँ असल कुरा हो, किनभने जब हामी प्रभुको भजन गाउँछौँ, प्रभुमा गहिरिन्छौँ, तब हाम्रो हृदयमा, हाम्रो शरीरमा, हाम्रो आत्मामा चाहिँ त्यो शान्ति आउँदछ। शान्ति भएको महसुस चाहिँ हामीलाई हुँदछ, किनभने शान्तिदाता चाहिँ हाम्रो प्रभु मात्र हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई महिमा भएको होस्। हामी चाहिँ यो समय चाहिँ हामी कोरस 63 र 64 गाउँदै परमेश्वरलाई चाहिँ महिमा दिनेछौँ। हामी भजन गाउनेछौँ, हामी खुसी हुनेछौँ प्रभुमा, किनभने परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ प्रभुको भजन गाउनु चाहिँ असल कुरा हो। अनि जुन चाहिँ असल कुरा चाहिँ हामी सबैले पाएका छौँ प्रभुबाट। हामी 63 र 64 नम्बरको कोरस गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। योग्य तपाई योग्य, सबका राजा सबका प्रभु तपाई योग्य, योग्य तपाई योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम। पवित्र तपाई पवित्र, सबका राजा सबका प्रभु तपाई पवित्र, पवित्र तपाई पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू तपाई येशू, सबका राजा सबका प्रभु तपाई येशू, येशू तपाई येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। आउनुहोस् हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ यो समय।
हालेलुया, परमेश्वर पिता, साँच्चै तपाईँलाई सारा
हालेलुया, हालेलुया, ओ हालेलुया परमेश्वर।
तपाईँ परमेश्वर।
येशू प्रभु, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, हालेलुया।
परमेश्वरले आफ्नो योग्य हुनुभयो। तपाईँलाई धन्यवाद। तपाईँको
प्रशंसा हालेलुया।
ओ प्रभु, हालेलुया, हालेलुया।
ओ
ढिला गर्नुभयो।
ओ रबशकर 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 रबशकर।
विभिन्न देशमा हाम्रो तपाईँले ढिला गर्नुभएको छ। धन्यवाद तपाईँलाई, धन्यवाद।
हालेलुया। रबशकर रबशकर रबशकर।
महिमा तपाईँ परमेश्वरले प्रेम गर्नुभएको कारण
ओ
तपाईँलाई महिमा,
मानिसलाई जीवनको सास दिनुभयो, तपाईँले आफ्नै
तपाईँ एक परमेश्वर, तपाईँ जिउँदो परमेश्वर।
महिमा हो। हालेलुया,
आदर भक्ति तपाईँ येशूलाई चढाउँछौँ प्रभु। धन्यवाद, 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 धन्यवाद।
ओ
साँच्चै येशू, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर।
धन्यवाद योग्य प्रशंसा।
परमेश्वरले गर्नुभएको धन्यवाद। तपाईँले दिनुभएको आशिषको लागि धन्यवाद।
हालेलुया, हालेलुया।
तपाईँ परमेश्वरले दिनुभएको राष्ट्रको लागि धन्यवाद। तपाईँले अचम्म अचम्मका कामहरू गर्नुभएको लागि धन्यवाद। तपाईँलाई धन्यवाद, धन्यवाद।
धन्यवाद, सबै आदर
हालेलुया, हालेलुया।
नाउँलाई उचाल्दछौँ प्रभु येशू ख्रीष्ट, तपाईँ प्रभु
प्रार्थना तपाईँले सुनिदिनु भएको लागि धन्यवाद, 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 धन्यवाद।
देवहरूभन्दा महान हो।
महिमा प्रशंसा
हालेलुया।
प्रभु, तपाईँ स्वर्गमा
गर्नुभएको प्रेम, त्यो वास्ता, फिक्री, माया, वास्ता, तपाईँलाई धन्यवाद प्रभु।
पवित्र हालेलुया।
हालेलुया येशू।
आदर, प्रशंसा परमेश्वरलाई।
तपाईँ पवित्र परमेश्वर, हालेलुया।
प्रभु धन्यवादको योग्यको परमेश्वर।
तपाईँले गर्नुभएको तपाईँ नामलाई उचाल्दछु।
हालेलुया प्रभु। ओ हालेलुया, तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको महिमा गर्दछौँ।
हालेलुया।
हाम्रो हृदयबाट परमेश्वरलाई हामी पुकार्छौँ तपाईँलाई। ओ प्रभु, हामी तपाईँलाई स्वागत गर्छौँ साथमा।
धन्यवाद चढाउँदछौँ, आदर भक्ति र महिमा चढाउँदछौँ, किनभने तपाईँ प्रभु सबै पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
हालेलुया, हालेलुया प्रभु परमेश्वर,
उचालो हामी
सारा हृदय, सारा मन
हालेलुया।
प्रभु।
तपाईँलाई नै हामी उचाल्दछौँ, तपाईँलाई नै जय।
Yes, yes, yes,
हो
धन्यवाद प्रभु येशू।
सबै आदर भक्ति र महिमा हो।
हामी
महिमा प्रशंसा आदर भक्ति तपाईँसँग।
तपाईँको परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद।
धन्यवाद,
तपाईँले गर्नुभएको कामको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। हो प्रभु, तपाईँ परमेश्वरले गर्नुभएको त्यो अनुग्रह कृपा कति महान छ। तपाईँ हामीलाई प्रेम गर्नुहुने प्रेमिलो परमेश्वर
धन्यवाद।
Hallelujah.
हुनुहुन्छ। सधैँभरि हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ।
हालेलुया येशू, हालेलुया।
हो प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ।
तपाईँको आत्मा अनि सत्यता उचाल।
प्रशंसा तपाईँलाई चढाउँछु प्रभु।
Yes, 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 Lord, hallelujah.
तपाईँ शक्तिशाली शक्तिमान तपाईँ हुनुहुन्छ प्रभु येशू। तपाईँलाई धन्यवाद। स्तुति होस्, जय जयकार, जय जयकार, प्रशंसा, महिमा तपाईँलाई चढाउँछु प्रभु।
धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद, स्तुति होस्। हालेलुया।
स्तुति आराधना मण्डली एक एक परिवारद्वारा। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा जीवनमा, हाम्रो हृदयमा तपाईँ परमेश्वरले राज गर्नुहोस् प्रभु।
तपाईँ आउनुहोस्।
हामी तपाईँ प्रभुमा हामी समर्पित भएका छौँ प्रभु।
साँच्चै परमेश्वर, हामी तपाईँको प्रभु विश्वास छौँ प्रभु, हामी तृषित छौँ प्रभु।
हामी एक एक समर्पित भएका छौँ तपाईँमा।
तपाईँको प्रभु नाममा प्रभु हामी भोकाएका छौँ तपाईँको प्रभु हाम्रो जीवनमा प्रभु तपाईँको प्रभु खाँचो छ परमेश्वर।
तपाईँले हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो आत्मामा, हाम्रो शरीरमा तपाईँले राज गर्नुहोस् प्रभु, किनभने तपाईँ राज्य गर्नुहुने परमेश्वर, हाम्रो राजाहरूका पनि राजा तपाईँ परमेश्वर हुनुहुन्छ, प्रभुहरूका पनि प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु।
तपाईँले आउनुहोस् साँच्चै प्रभु, एक एकको हृदयलाई जोड्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। प्रभु टुरा मानिसको प्रभु सहायता तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँलाई हामी उचाल्दछौँ।
साँच्चै प्रभु, तपाईँ चाहिँ प्रभु अभावमा जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
हामी मिलेर तपाईँ परमेश्वर पवित्र आत्मालाई ओ प्रभु बोलाउँदछौँ, हाम्रो जीवनमा राज्य गर्नुहोस् पवित्र आत्मा।
साँच्चै प्रभु, तपाईँ प्रभु अन्धलाई दृष्टि दिनुहुने परमेश्वर तपाईँ, मुर्दालाई बृताउने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया प्रभु येशू, तपाईँ प्रभुलाई धन्यवाद प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा।
साँच्चै प्रभु, तपाईँ प्रभु
हालेलुया, हालेलुया प्रभु परमेश्वर प्रभु।
अशान्तलाई शान्ति दिने तपाईँ परमेश्वर।
ओ प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद।
साँच्चै प्रभु, तपाईँलाई प्रभु महिमा प्रभु, साँच्चै प्रभु तपाईँलाई
हालेलुया, ओ हालेलुया परमेश्वर प्रभु, हालेलुया, हालेलुया प्रभु। तपाईँले हाम्रो जीवनमा राज्य गर्नुभएको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
साँच्चै परमेश्वर प्रभु, हरेकको प्रभु जीवनमा तपाईँको खाँचो छ परमेश्वर।
तपाईँको प्रशंसा, तपाईँ प्रभुलाई स्तुति अनि महिमा चढाउँदछौँ प्रभु, किनभने त्यो सबै कुराको योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ।
साँच्चै प्रभु, तपाईँको प्रभु खाँचो छ प्रभु। तपाईँ बिना प्रभु हाम्रो जीवन प्रभु शून्य छ परमेश्वर।
तपाईँ एकमात्र परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
साँच्चै परमेश्वर, तपाईँ महान परमेश्वर, तपाईँलाई महिमा प्रशंसा आराधना सारा भक्ति तपाईँलाई परमेश्वर धन्यवाद।
हालेलुया येशू, येशू तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ जस्तो महान परमेश्वर अरू कोही पनि छैन प्रभु।
साँच्चै
तर स्वर्ग अनि पृथ्वी सिर्जना गर्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ।
साँच्चै आउनुहोस् येशू।
हरेक मानिसलाई बनाउनु हुने पनि तपाईँ परमेश्वर हुनुहुन्छ।
साँच्चै परमेश्वर, तपाईँ प्रभु
हरेक जातिलाई खडा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
आउनुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस् परमेश्वर।
साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई हामी ओ प्रभु हामी धन्यवाद चढाउँदछौँ।
हालेलुया।
हालेलुया प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा।
साँच्चै प्रभु, हामी पनि प्रभु स्तुति गान गाउनेछौँ, तपाईँको नामलाई उचाल्नेछौँ प्रभु।
हालेलुया प्रभु येशू, तपाईँ कति महान हुनुहुन्छ प्रभु तपाईँ साँच्चै नै प्रभु।
हाम्रो स्तुतिमा तपाईँ राज्य गर्नुहोस् परमेश्वर।
हालेलुया येशू, हालेलुया परमेश्वर प्रभु, स्तुति स्तुति महिमा।
साँच्चै परमेश्वर, हामी तपाईँलाई प्रेम गर्दछौँ परमेश्वर।
ओ प्रभु तपाईँलाई प्रशंसा, आदर, भक्ति तपाईँ परमेश्वरलाई।
तपाईँलाई आदर प्रभु,
हालेलुया, स्तुति महिमा अनि प्रशंसा हाम्रो जीवनबाट, हाम्रो एक एकको हृदयबाट।
तपाईँलाई महिमा चढाउँदछौँ परमेश्वर।
हालेलुया प्रभु, हामी तपाईँलाई आत्मा अनि सत्यताबाट हामी तपाईँलाई महिमा प्रशंसा गर्छौँ। हालेलुया प्रभु, तपाईँ प्रभुलाई प्रशंसा होस्, तपाईँलाई महिमा होस् प्रभु येशू प्रभु तपाईँलाई। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। कति असल हुनुहुन्छ तपाईँ, कति भलो परमेश्वर हुनुहुन्छ। हामीलाई तपाईँले यत्तिकै छोड्नु भएको छैन प्रभु, तपाईँले हामीलाई त्याग्नु भएको छैन प्रभु। सधैँभरि हरेक क्षण हरेक पल तपाईँ हाम्रो साथमा भइकन हामीलाई तपाईँको मार्गमा, तपाईँको जीवनको बाटोमा डोर्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामी मण्डली परिवार एक एकको हृदयबाट हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले गर्नुभएको त्यो महान प्रेमको निम्ति, त्यो महान कार्य प्रभु, त्यो अनुग्रह, कृपा अनि शान्तिको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आजको दिनको निम्ति विशेष धन्यवाद प्रभु। तपाईँको उपस्थितिमा जान पाएका छौँ प्रभु हामी। साँच्चै नै प्रभु, कतिले त्यो दिन देख्न पाएका थिएनन् होला प्रभु, कतिले चाहेर पनि आउन सकेका छैनन् प्रभु, तर तपाईँ परमेश्वरले चाहिँ हामीलाई प्रभु यो मौका, यो अवसर तपाईँले दिनुभएको छ, यो आशिष प्रभु तपाईँलाई विशेष धन्यवाद चढाउँदछौँ प्रभु तपाईँको उपस्थितिको निम्ति। साँच्चै नै प्रभु आज हामीले तपाईँलाई मिलेर महिमा अनि प्रशंसा चढाएका छौँ, किनभने प्रभु हामीले भजन गाएका छौँ, किनभने प्रभु भजन गाउनु असल कुरा हो, तपाईँको महिमा गर्नु, स्तुति गाउनु असल कुरा हो, किनभने जहाँ चाहिँ तपाईँको उपस्थिति छ प्रभु त्यहाँ चाहिँ तपाईँको शान्ति छ प्रभु। तपाईँको शान्तिले हामीलाई घेर्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद चढाउँदछौँ। हामी तपाईँलाई आत्मा अनि सत्यताबाट तपाईँलाई हामी स्तुति प्रशंसा चढाउँदछौँ। आत्मा अनि सत्यताबाट तपाईँ परमेश्वरलाई पुज्दछौँ प्रभु। धन्यवाद प्रभु। हामी त के नै दिन सक्छौँ र सबै कुरा तपाईँले नै दिनुभएको हो, तपाईँको हातबाट पाएको हो प्रभु। सबै कुरा तपाईँको, हामी पनि हाम्रो होइन प्रभु, तर तपाईँको हौँ प्रभु हामी। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँ परमेश्वरलाई प्रशंसा होस्, महिमा होस्। हामी धन्यवादको भेटी तपाईँ प्रभुलाई स्वर्गमा महिमित भएको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद प्रभु। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै बाँकी रहल समय तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्।
प्रशंसाद्वारा। अब हामी भेटीको भागमा आएका छौँ। अब हामी भेटी उठाउनेछौँ। 20 नम्बरको कोरस गाउँदै हामी भेटी उठाउनेछौँ। लिनुस् तन अर्पण लिनुस् मन चढाउँछौँ, लिनुस् धन पिता तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुस् तन अर्पण लिनुस् मन चढाउँछौँ, लिनुस् धन पिता तपाईँकै हौँ, तपाईँकै हौँ। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुस् तन अर्पण लिनुस् मन चढाउँछौ, लिनुस् धन पिता तपाईँकै हौँ, तपाईँकै हौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अब हामी सूचनाको भागमा आएका छौँ। सूचनाको भाग चाहिँ म हाम्रो मण्डलीको आदरणीय गुरुबा बाल अङ्कललाई दिँदै म चाहिँ यहाँबाट बिदा हुन्छु। सबैजनालाई श्री कृष्ण नाममा जय मसीह। जय मसीह।
जय मसीह। सबैलाई आराम खुसी, हामी कुशलै छौँ होइन? हालेलुया, आमेन। हामी सबैजना ठिकै छौँ। हाम्रो स्वर सुनिराख्नु भएको छ है। ल, धन्यवाद छ परमेश्वरलाई। विशेष गरिकन गत बिहिबार 9 तारिक आमा दिदीबहिनीहरूको विशेष सङ्गति मण्डली भवनमा राखिएको थियो। धेरै आमा दिदीबहिनीहरू सहभागी हुनुभयो अनि एकदमै आशिषमय समय भयो। सबै सहभागिता जनाउनुभएका आमा दिदीबहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद है। परमेश्वरलाई धन्यवाद होस्। एकदमै आशिषमय समय भएको थियो। गत हप्ता र यो हप्तामा धेरैजनाको हाम्रो धेरै प्रियहरूको छोराछोरीहरूको चाहिँ जन्मदिन थियो, जन्मदिन छ र उहाँहरू सबैलाई हामीले प्रार्थनामा सम्झिरहेका छौँ। शुभकामना अनि सुस्वास्थ्य, दीर्घायु र परमेश्वरको इच्छा र उद्देश्य पुरा भएको होस् भनिकन हामीले प्रार्थना गरिरहेका छौँ। गत हप्ता मात्रै हामीले पूजा नानीको अनि त्यसरी नै हिजो बिन्दु नानीको बर्थडे भएको थियो, हामीले प्रार्थनामा याद गऱ्यौँ र प्रभुलाई धन्यवाद होस्। र त्यसरी नै आज बाबु सामुएल तामाङ मेरी बहिनीको छोरा बाबुको जन्मदिन छ। हामी सबै मिलेर आशीर्वाद परमेश्वरद्वारा मागिदिउँ, परमेश्वरबाट आशीर्वाद भएको होस् भनिकन प्रार्थना गरौँ। र साथै यो हप्ताहरूमा जतिजना प्रियहरू हुनुहुन्छ तपाईँहरू सबैजनाको लागि पनि हामी प्रार्थना गर्दछौँ। तपाईँहरूले आफ्नो जन्मदिन हामीलाई थाहा भएन भने जानकारी गराउनु भयो भने हामी तपाईँहरूको लागि प्रार्थनामा याद गर्नेछौँ। अनलाइनमा हुने सङ्गति नियमित रूपमा भइरहेको छ है। प्रार्थना सभा सोमबार बिहान 6 बजे, प्रत्येक हप्ता सोमबार बिहान 6 बजे नेपाली समयअनुसार प्रार्थना सभा भइरहेको छ। तपाईँहरू सबैलाई प्रार्थनामा सहभागी हुन अनुरोध गर्दछौँ र विभिन्न विषयहरूमा हामी प्रार्थनाहरू बाँडेर अनि एक दुसराको लागि प्रार्थना गर्दछौँ। त्यस कारणले गर्दाखेरि बिहान 6 बजे सोमबार प्रार्थना सभा हुन्छ, जुमबाट अनलाइन सङ्गति हुन्छ। तपाईँहरू सबैलाई स्वागत छ। त्यसरी नै मङ्गलबार बाल अनि जवानहरूको सङ्गति हुन्छ बेलुका 8 बजे। एकदमै आशिषमय समय भइरहेको छ र कतिजना जवानहरू नानी केटाकेटीहरू छुट्नु भएको छ भने तपाईँहरूले समय मिलाएर आफ्ना छोराछोरीहरूलाई अनलाइनमा जोइन गराउन सक्नुहुनेछ है। र त्यसरी नै बुधबार चाहिँ युवा सङ्गति, बिहिबार, मङ्गलबार चाहिँ भयो बाल र जवान सङ्गति, अनि बुधबार हुन्छ दाजुभाइहरूको सङ्गति।
है, दाजुभाइको सङ्गति। र बिहिबार चाहिँ आमा दिदीबहिनीहरूको सङ्गति हुनेछ। त्यस कारणले गर्दाखेरि हामी प्रार्थनामा याद गर्नेछौँ। यहाँ कतिजना आउनुभएको रहेछ है, आज बाहिरबाट फर्केर जाँदै हुनुहुन्छ विश्वासीहरू कतिजना चाहिँ आज आउनुभएको रहेछ है। हामीले सूचना दिएको छैनौँ र पनि आउनुभएको रहेछ है, र ठिकै छ। त्यसरी नै म फेरि पनि दोहोऱ्याउँछु है, यो तपाईँहरू सबैलाई थाहा छ। बालबालिका जवानहरूको सङ्गति मङ्गलबार 8 बजे, अनि बुधबार चाहिँ दाजुभाइ आमा दाजुभाइहरूको सङ्गति बुधबार हुन्छ बेलुका 8 बजे, अनि आमा दिदीबहिनीहरूको सङ्गति बिहिबार 8 बजे बेलुका नै हुन्छ। समय चाहिँ एउटै छ, बार अलग अलग छ। हामीले आफ्नो आफ्नो समयमा जोडिन हुन अनुरोध गर्दछौँ। आउने हप्ताबाट है जवानहरूको विशेष गरिकन वर्सिप टिमको चाहिँ मण्डली भवनमा बेलुका 5 बजेपछि प्र्याक्टिस हुँदैछ। त्यस कारणले गर्दाखेरि कोयर झुन्डहरू तपाईँहरू जतिजना हुनुहुन्छ आउने शुक्रबार चाहिँ 5 बजेबाट यहाँ प्र्याक्टिस हुनेछ। तपाईँहरू जवानहरूलाई हामीले सूचित गर्दछौँ, आएर प्र्याक्टिसमा रहन सक्नुहुनेछ। वर्सिप टिमको लागि सूचना गरिएको छ। त्यसरी नै हामीले विदेशमा रहनुभएका प्रियहरूको लागि हामीले निरन्तर प्रार्थनामा याद गरिरहेका छौँ है। विदेशमा रहनुभएका प्रियहरू सबैको लागि हामीले प्रार्थनामा याद गरिरहेका छौँ। र पास्टर डिके गुरुबा अनि गुरुआमा उहाँहरू फेरि पनि डालस टेक्सासमा आइसक्नु भएको छ हिजो। त्यसरी नै अरू प्रियहरू जति पनि हुनुहुन्छ हाम्रा सबै प्रियहरूको लागि सम्झेर हामी प्रार्थनामा याद गरिरहेका छौँ। र मण्डलीले गरेको प्रार्थनालाई चाहिँ हाम्रा प्रियहरूले त्यसलाई ग्रहण गरेर मण्डलीप्रति जवाबदेही बन्नलाई, मण्डलीप्रति समर्पित बन्नलाई प्रभुले अनुग्रह गर्नुभएको होस्। देशको निम्ति हामीले प्रार्थना याद गरौँ, विशेष गरिकन हाम्रो देश नेपालको लागि अनि उच्च पदाधिकारीमा रहेकाहरू, संविधान सभाका सबै नेतागणहरू र विभिन्न पार्टीका अनि उच्च पदमा रहेकाहरू जति पनि छन् प्रभु, उहाँहरू सबैको लागि प्रभुले चाहिँ त्यो ज्ञान बुद्धि दिनुभएको, ठिक सुशासन गर्नलाई, ठिक प्रकारले जनताहरूको हकहितको लागि उहाँहरू समर्पित बन्न सकेको होस्। अहिले तपाईँहरूले हेर्नुभयो भने, समाचारहरूमा सुन्नुभयो भने संविधान सभामा चाहिँ हानाहान ठोकाठोक गरिरहेका छन् है। त्यो देख्दाखेरि दुःख लाग्दो कुरा हो। नेपालीहरू चाहिँ शान्तिप्रिय देश, शान्ति सेनाको लागि बाहिर गएर चाहिँ झगडा भएको ठाउँहरूमा चाहिँ मिलाउने हामी नेपालीहरू, तर अहिले चाहिँ संविधान सभामा चाहिँ एकदमै लफडाबाजी भइरहेको छ। हामी प्रार्थना गरौँ प्रभुको हस्तक्षेप रहेको होस्। परमेश्वरले जे असल गर्न चाहनुहुन्छ त्यो कुरा हाम्रा राजनेताहरूले, हाम्रा नेताहरूले चाहिँ त्यो कुरालाई परिपालन गरेर जनताहरूको हकहितको लागि अगाडि बढ्न सकेको होस्। धेरै इस्युहरू छन्, परमेश्वरले हस्तक्षेप गर्नुभएको होस्। तपाईँहरूले धेरैले सुन्नुभएको होला, एमसिसी भन्ने कतिवटा कुराहरू छ, ती कुराहरूमा पनि परमेश्वरको हस्तक्षेप रहेको होस् है। हामीले हाम्रो देशमा लागू गर्नुपर्ने हो होइन, परमेश्वरको इच्छा के छ ती सबै कुरा गर्नलाई पनि प्रभुले सहायता गर्नुभएको होस् र हाम्रा राजनेताहरूलाई, पार्टीका नेताहरूलाई प्रभुले अनुग्रह गर्नुभएको होस्। हामी ती विषयको लागि पनि हामी प्रार्थनामा याद गर्नेछौँ। र साथै भर्खरै अफगानिस्तानमा चाहिँ विद्रोही तालिबानहरूले चाहिँ शासन कब्जा गरेका छन् अनि त्यहाँनिर अहिले एकदमै इसाईहरूलाई निकै गाह्रो छ अनि आमा दिदीबहिनीहरूलाई पनि धेरै गाह्रो छ। उनीहरूले कतिवटा शासनहरू, कानुनहरू लगाएको छ। त्यसले गर्दा धेरै आमा दिदीबहिनीहरूलाई विरोध गर्दाखेरि आमा दिदीबहिनीहरूलाई कुट्ने पिट्ने कतिवटा कुराहरू गर्ने कुराहरू भइरहेको छ। अहिले न्युजहरूमा हेऱ्यौँ भने गाह्रो अप्ठ्यारो अवस्था छ अफगानिस्तानमा। प्रभुको शान्ति रहेको होस्, त्यहाँनिर भएका इसाईहरूलाई प्रभुको सुरक्षा रहेको होस्। धेरै इसाईहरू छन् त्यहाँनिर है, त्यसको लागि हामी प्रार्थना याद गरौँ। अनि अफ्रिकन राष्ट्रहरू कतिवटा ठाउँमा त राष्ट्रपतिलाई बन्दी राखेर अनि सेनाले चाहिँ शासन गरेको कुराहरू छ। धेरै ठाउँमा विपत्तिहरू है, बाढी पहिरोहरू, हरेक किसिमको महामारी अहिले यो कोभिडले पनि धेरै ठाउँमा सताइरहेको छ। प्रभुको हस्तक्षेप रहेको होस् भनिकन हामी प्रार्थना गरौँ। हामी जतिजना प्रभुको सुरक्षामा रहेका छौँ, प्रभुलाई महिमा भएको होस्। र हामीले परिवार मिलेर कार्यक्रम बनाएका थियौँ। हाम्रो प्रियहरू भतिज अर्पण अनि त्यसरी नै अल्केशको लागि हामीले सम्झेर परमेश्वरलाई धन्यवाद दिने काम गऱ्यौँ हिजो। प्रभुलाई धन्यवाद होस्। परमेश्वरको कामको लागि, परमेश्वरको सेवाको लागि लागि पर्ने व्यक्तित्वहरू हामी सबै बन्न सकौँ। यी दिनहरू अप्ठ्यारो छ, गाह्रो छ, तर पनि प्रभुको सुरक्षा र प्रभुको अनुग्रह चाहिँ सबैको जीवनमा रहेको होस् भनिकन हामी प्रार्थनामा याद गर्नेछौँ। र आज हामीले जानकारी पाएअनुसार कतिजना नयाँहरू आउने कुरा थियो, आइसक्नु भएको छैन है। ठिकै छ, उहाँहरू आउनुभएको छ भने उहाँहरूलाई एकदम स्वागत छ।
छैन, आउनु भएको छैन, आउनु भएको छैन।
आउनु भएको छैन है, जोइन हुनुभएको छैन, ठिकै छ। आउनुभयो भने पछि हामी स्वागत गर्नेछौँ। र ठिकै छ, हामी सबैजना मिलेर यी विषयहरू अनि उठाएका भेटीको लागि हामी प्रार्थना गरौँ। आउनु सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। र आज डिकन भाइ विनोदले वचन प्रभुको दास पास्टर रबिन गुरुबाल ल्याउँदै हुनुहुन्छ अनि भेटी दशक र सुनेका सूचनाहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ है। अनि पछि भरे बाँकी रहेको सूचनाहरू अनि प्रार्थनाको विषय चाहिँ हामी वचनपछि हामी गर्नेछौँ। हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। ओ पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद सबै कुराको लागि प्रभु। साँच्चै नै प्रभु, गत बिहिबार साँच्चै नै आशिषमय समय भयो। मण्डली भवनमा नै तपाईँले आमा दिदीबहिनीहरूलाई ल्याउनु भयो। धेरै समय पछाडि तपाईँ परमेश्वरलाई उचाल्ने काम भएको छ, तपाईँ महिमित हुनुभएको छ। आमा दिदीबहिनीलाई तपाईँले आशिष दिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। ओ पवित्र परमेश्वर, तपाईँलाई धन्यको भन्दछौँ सबै कुराको लागि। हालेलुया, हालेलुया, तपाईँलाई हामी धन्यको भन्दछौँ। अनि यो हप्तामा रहेका जति पनि परेका जन्मदिन भएका तपाईँका प्रिय छोराछोरीहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्, सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको महिमाको निम्ति असल साक्षी भएर जिउनलाई अनुग्रह गर्नुहोस् प्रभु। अनि अनलाइनका सङ्गतिहरूमा पनि तपाईँले सहायता गर्नुहोस्, सबैलाई जोडिनलाई, सङ्गतिमा रहिरहनलाई तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद चढाउँछौँ। हाम्रो देश नेपालमा तपाईँले राज्य गर्नुहोस् प्रभु, तपाईँको महिमाको निम्ति धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले राजनेताहरूलाई तपाईँ जनताको सेवा गर्ने तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना प्रभु। अफगानिस्तानको शान्तिको लागि प्रार्थना गर्दछौँ। अनि अरू राष्ट्रहरू धेरै ठाउँमा अहिले विपत्तिहरू आइरहेको छ, समस्या छ, ओ मारामार छ, काटाकाट छ, हत्या हिंसाका कुराहरू छन्, अनि बाढी पहिरो त्यसरी नै महामारीका कुराहरूले ओ प्रभु आक्रान्त बनाएको छ। तर तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई तपाईँको सुरक्षा अनुग्रहमा राख्नुहोस्।
हालेलुया।
धन्यवाद दिन्छु।
महान जीवित परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ, एक मात्र उद्धारका परमेश्वर, तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। धन्यवाद छ पिता आजको दिनको लागि, यो सुन्दर समयको लागि प्रभु, तपाईँले दिनुभएको यो विश्राम दिनको लागि हामी धन्यवाद चढाउँछौँ परमेश्वर बा। साथसाथै परमेश्वरले हामीलाई हप्ताभरि तपाईँको सुरक्षा, तपाईँको अनुग्रह राख्नुभयो प्रभु, यो दिन दिनुभयो प्रभु, धन्यवाद छ। साँच्चै नै प्रभु, हामी जति पनि सूचना सुनेका छौँ हरेकमा तपाईँले सुन्नुभएको छ, त्यसको उत्तर दिइसक्नु भएको छ प्रभु, धन्यवाद छ। साँच्चै नै प्रभु धन्यवाद भएको छ परमेश्वरलाई। अनि उठाएका भेटी दशांशहरूमा तपाईँले आशिष दिनुहोस् पिता। अनि तपाईँको छोराछोरी जति देश विदेशमा हुनुहुन्छ हरेकको साथमा तपाईँ परमेश्वर रहनुहोस्। सबैले प्रभु मण्डलीप्रति वास्ता फिकिर गर्नुभएको होस् अनि साँच्चै उहाँले त्यहाँ पनि सङ्गतिहरू पाउन सक्नुभएको होस् पिता। साँच्चै नै प्रभु, अनि हाम्रो हप्ताभरि हुने सेवा सङ्गतिहरू छन् प्रभु, जसरी प्रभु बिहानको सोमबार बिहानको प्रार्थना सभा, मङ्गलबारको जवानहरू सङ्गति, बुधबारको दाजुभाइहरूको सङ्गति, बिहिबारको आमने सङ्गति, शुक्रबार हुने उपवास प्रार्थनाहरू, शनिबारको आराधना सङ्गति, हरेकमा तपाईँले राज्य गर्नुहोस् पिता प्रभु। साँच्चै देशभरि नै जहाँ जहाँ मण्डलीहरू छन् त्यहाँ तपाईँ परमेश्वरले राज्य गर्नुभएको छ प्रभु। साँच्चै नै देशमा प्रभु, साँच्चै नै अहिले एमसिसी भन्दा धेरै हल्लाहरू छन् प्रभु, संसददेखि लिएर जनताको बिचमा प्रभु यो एमसिसीको हल्ला भइरहेको छ प्रभु। साँच्चै नै यो तपाईँको इच्छा अनुसार हो भने तपाईँ गर्नुहोस्, होइन भने प्रभु सबै कुराहरू हटिरहेको छ, हरेक कुरामा तपाईँको इच्छा रहेको छ प्रभु, धन्यवाद छ। मन कतिपय रोगी बिरामी हुन्छ, हरेक तपाईँले छुनुहोस्, सबैलाई तपाईँलाई चङ्गाइ दिनुहोस् प्रभु। बन्धनमा भएकाहरू, बाधा अप्ठ्यारो भएकाहरू हरेकलाई प्रभु उद्धार गरिदिनुहोस्, चङ्गाइ छुटकारा दिनुहोस् परमेश्वर बुवा। हामी धन्यवाद गर्छौँ प्रभु। अनि तपाईँको छोराछोरीले परिश्रम गरेर, मिहिनेत गरेर प्रभु आफ्नो काम व्यवसायबाट प्रभु, रोजगारबाट जसरी भेटी दशमंशहरू अनि मुठेदान ल्याउनु भएको छ, हरेकलाई तपाईँले छुनुहोस् पिता। उहाँहरूको भण्डारमा आशिष दिनुहोस्। अनि यो सानो सानो भेटी दशांशहरूले तपाईँको ठुलो ठुलो कामहरू भएको छ प्रभु, धन्यवाद छ परमेश्वर बुवा। अनि यो हप्ताभरि जतिजनाको बर्थडे थियो प्रभु, हरेकलाई तपाईँले छुनुहोस् पिता। उहाँहरू अब आउने दिनहरूमा उहाँहरूको जीवनमा तपाईँ पवित्र आत्माले नै सहायता गर्नुहोस् प्रभु। येशू ख्रीष्टको अनुग्रहमा सबैलाई डोर्नुहोस् प्रभु, धन्यवाद छ परमेश्वर बुवा। जहाँ जहाँबाट हामी अहिले अनलाइन सङ्गतिमा छौँ हरेकलाई तपाईँले आशिष दिनुहोस् प्रभु। हरेक ठाउँमा पवित्र आत्माले काम गर्नुभएको छ पिता।
हामी धन्यवाद चढाउँछौँ प्रभु। साँच्चै नै हाम्रो वचनको लागि प्रार्थना तपाईँ दास छोराले जसरी वचन ल्याउनुहुन्छ प्रभु, त्यो वचन प्रभु हाम्रो चेतावनीको लागि, हाम्रो उत्साहको लागि, हाम्रो जागृतिको लागि हुन सकेस् प्रभु। तपाईँले राज्य गर्नुहोस् पिता। हरेकलाई प्रभु साँच्चै आज वचनले प्रभु हामी हरेकको हृदयलाई, हाम्रो आत्मालाई छुन सकेस् प्रभु। धन्यवाद छ। हामी सबै कुराहरू तपाईँको हात दिँदै आशिष अनुग्रह सुरक्षा माग्दछौँ। बाँकी भाग तपाईँको हात दिँदै आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
आमेन। हस्, डिकन भाइ विनोदलाई धेरै धेरै धन्यवाद, प्रार्थनामा सहायता पुर्याउनु भयो। र अहिले प्रभुलाई धन्यवाद दिनुपर्छ। हाम्रो बुहारी सावित्र चाहिँ यात्रा गरिरहेको बेलामा पनि हामीसँग जोडिराख्नु भएको छ। प्रभुको सुरक्षा रहेको होस्, प्रभुलाई धन्यवाद होस्। र साथै हुन्छ भने, सकिन्छ भने यो वचनको सेवकाईको बेलामा यदि सम्भव भयो भने तपाईँहरूले अनम्युट गरेर विशेष गरिकन भिडियो चाहिँ अन गरेर बस्न सक्नुहुन्छ। म्युट गर्नुहोला अनि भिडियो अन गरेर बस्न सक्नुहुन्छ, किनभने हामी सङ्गतिमा छौँ भन्ने कुरो चाहिँ त्यो देखिँदा चाहिँ राम्रो हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरू जतिजना भिडियो अफ गर्नुभएको छ, भिडियो अन गर्न सक्नुभयो भने धेरै धेरै धन्यवाद। र यस समयमा म वचनको सेवकाईको लागि पास्टर रबिन गुरुबालाई दिँदछु।
हस्, हुन्छ। सबैजनालाई जय मसीह छ। नमस्ते। हस्, सुन्नुभएको छ जस्तो लाग्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले सूचनाहरू धेरै सुनेका छौँ, तर अब खबर गर्दाखेरि कम्युनिकेसनमा हो कि क्या विश्वासीहरू चर्चमा पनि आउनुभयो भन्ने खालको हामीले सुन्यौँ। अब बिचमा हामीले अझ प्रश्न भन्नुपर्ने थियो जस्तो लाग्यो, हामी जस्तो लाग्यो। हुन्छ, हामी अनलाइनमै छौँ। अब कस्तो अवस्था रहन्छ, अवस्था राम्रो हुँदै गयो भने हामी भेट्ने भन्ने कुराहरू अनि
हुन्छ, केही सुनेको थिएन।
हुन्छ, हामी प्रार्थना भइसकेको छ। कसको माइक अन छ त्यो भएर अन नगरिदिनुहोस् है, अन नगरिदिनुहोस्। मैले यहाँबाट म्युट गरेको छु, अन नगरिदिनुहोस्। आवश्यक पऱ्यो भने मात्रै अन गर्नुभयो हुन्छ। हुन्छ, आजको वचनमा हामी सँगै अध्ययन गर्नेछौँ अनि परमेश्वरलाई हामी धन्यवाद चढाउने।
सबै मण्डली परिवारले जय मसीह।
सङ्गतिको बिचमा चाहिँ जय मसीह नभनिदिनुहोस् है। फेरि तपाईँहरूलाई जानकारी चाहिँ जय मसीह भन्नलाई चाहिँ 10 बजी आउनुपर्छ है। 10 बजीदेखि 10:15 बजीसम्म जय मसीह भन्ने गफ गर्ने समय राखिदिएको छ। अनि सङ्गति सुरु भइसकेपछि चाहिँ बिचमा भन्यो भने डिस्टर्ब हुन्छ है। अनि सङ्गति सकिसकेपछि फेरि अनि बिचमा समय दिइन्छ, त्यो बेला भन्नुभयो भने सजिलो हुनेछ है त। ल भनिहाल्नुभयो, मैले पनि भनिहाल्ने है त। ल बिचमा चाहिँ फेरि डिस्टर्ब हुन्छ, त्यो भएर बिचमा चाहिँ नबोलाउँ, जसले बोल्ने मौका पाउँछ उसले मात्रै बोलिदिने है। ल सबैलाई जय मसीह मैले भनिहालेँ, तपाईँहरूले जय मसीह भन्नुभयो, धेरै धन्यवाद छ। हामी वचनबाट हेर्नेछौँ, वचनबाट धेरै कुराहरू हामीले हेरिराखेका छौँ। अब हेर्दै हेर्दै 2021 सालको पनि आज त सेप्टेम्बरको पनि 11 तारिक भइसक्यो है। सेप्टेम्बर पनि सक्न लागिसक्यो। अनि अक्टोबर, नोभेम्बर, डिसेम्बर हेर्दा हेर्दै वर्षै जान लाग्यो। परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। एउटा स्लाइड जस्तै छ यहाँ, म तपाईँलाई देखाउँछु, त्यो शब्द हेर्नुहोस् है त। कसैले देख्नुहुन्छ? देख्नु भएको छ?
भरोसा।
देख्नुहुन्छ? त्यहाँ केही देख्नुहुन्छ?
देख्यो।
देख्नु भएको छ है। ल देख्नु भएको छ भने पढिदिनुहोस् त, नेपालीमा के लेखिया छ?
त्यहाँ नेपालीमा भरोसा लेखेको छ, अङ्ग्रेजीमा ट्रस्ट, TRUST trust भन्ने छ।
अङ्ग्रेजीमा ट्रस्ट लेखेको छ, नेपालीमा भरोसा भनेर लेखेको छ है। अब ट्रस्टलाई चाहिँ धेरै प्रकारले प्रयोग गरेको देख्छौँ, अथवा भरोसा अनुवाद ठ्याक्कै गर्दाखेरि भरोसा पनि भनिन्छ, कतिले विश्वास पनि भन्छ होइन, विश्वास पनि भन्छ। विश्वास चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा फेथ अथवा बिलिफलाई चाहिँ विश्वास भन्ने हो खासमा, तर ट्रस्ट भन्दाखेरि चाहिँ भरोसा नै हो। मैले कसलाई भरोसा गर्छु, म कसलाई भरोसा गरेर अगाडि बढ्छु, कसरी म जिउँछु भन्ने कुरा नै हो। आज हामी यही शब्दलाई दुई चारवटा कुराहरू यसो छलफल गर्दै हेर्दै जानेछौँ है त, बुझ्ने कोसिस गर्नेछौँ। भरोसा भन्ने बित्तिकै धेरै प्रकारले हामी भरोसा गरिराखेका हुन्छौँ होइन। जस्तै हामीले हाम्रो अवस्थाहरूको निम्ति हाम्रो विश्वास भरोसा परमप्रभुमा राखेका हुन्छौँ है। मेरो पुरा भरोसा चाहिँ परमेश्वरमा छ, मेरो भरोसा मानिसहरूमा छैन भनेर हामी भन्न सक्छौँ। म पुरा भरोसा परमेश्वरमा राख्छु, मेरो हरेक अवस्थाहरूमा, मेरो हरेक कुराहरूको लागि म परमेश्वरमा भरोसा राखेर जिउँछु हामी भन्छौँ। अब हामीले भरोसा राख्ने, हामीले ट्रस्ट गर्ने एउटा कुरा भयो परमेश्वरलाई। परमेश्वरले पनि त हामीलाई ट्रस्ट गर्नुहुन्छ होला नि त, हो कि होइन? परमेश्वरले पनि त हामीलाई भरोसा गर्नुहुन्छ नि त है। परमेश्वरले पनि हामीलाई हरेक अवस्थामा कुनै न कुनै बेला हामीलाई भरोसा गर्नुहुन्छ र हामीलाई ट्रस्ट गरेर कुनै न कुनै प्रकारको जिम्मेवारी हामीलाई दिइराख्नु भएको हुन्छ। त्यो जिम्मेवारी हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ, होइन? त्यो चाहिँ हाम्रो हातको कुरा रह्यो। अब परमेश्वरले त भरोसा गरेर हामीलाई जिम्मेवारी दिनुहुन्छ, काम दिनुहुन्छ। हामीले भरोसालाई हामीले कायम राख्छौँ कि राख्दैनौँ, ट्रस्टलाई? अब त्यसो हो भने एउटा चाहिँ परमेश्वरप्रति हामीले गर्ने भरोसा, अर्को परमेश्वरले पनि हामीलाई गर्नुहुन्छ भरोसा। अर्को चाहिँ तपाईँ र मेरो बिचमा नै पनि, हाम्रो आफ्नो आफ्नै बिचमा पनि हामी भरोसा गर्छौँ कि होइन? तपाईँले मलाई भरोसा गर्नुहुन्छ, मैले तपाईँलाई भरोसा गर्छु, मैले तपाईँलाई ट्रस्ट गर्छु, तपाईँले मलाई ट्रस्ट गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। अनि तपाईँले मैले अनि भरोसा गरेपछि हामी केही कुरा भन्छौँ। जस्तो उदाहरणको लागि मलाई केही कुराको अभाव पऱ्यो भने मैले अब अहिले हामी सङ्गतिमा हेऱ्यौँ भने अहिले हामी 50-60 जना लगभग हामी जोडेका छौँ, लगभग 60 जना हामी यहाँ छौँ, 50-60 जना। मैले 50-60 जनालाई मैले भन्दिनँ मलाई केही कुरा गाह्रो भयो भने, मलाई अभाव भयो भने, तर मैले यसो मान्छे हेर्छु, त्यसपछि छानेर अनि मैले मेरो कुरा राख्छु। कोसँग राख्छु त भन्दा जो प्रति मैले के गरेको छु, भरोसा गरेको छु, जसलाई म विश्वास लाग्छ, जसलाई म भरोसा गर्न सक्छु, जसलाई म ट्रस्ट गर्न सक्छु, उहाँलाई म मेरो आफ्नो कुरा राखिदिन्छु, होइन त? सबैलाई त म भन्दिनँ नि, मेरो आफ्नो समस्या सबैलाई भन्छु र भन्दिनँ नि त। तर म जसलाई म भरोसा गर्न सक्छु, जसलाई म ट्रस्ट गर्न सक्छु, विश्वास गर्न सक्छु, उसलाई मात्रै म मेरो कुराहरू राख्छु। तर अब हेर्नु है, तर तपाईँले मलाई भरोसा गर्नुहुन्छ, मैले तपाईँलाई भरोसा गर्छु, कि हामी साँच्चै सधैँभरि हामीले भरोसाको काम गरिरहेका हुन्छौँ? कतिपय अवस्थामा हामीलाई कतिपय मानिसले भरोसा गर्छन् भने हामीले त्यो भरोसालाई बिगारिदिन्छौँ, ट्रस्टलाई हामीले बिगारिदिन्छौँ। तपाईँलाई अहिले, तपाईँ र मलाई अहिले हामी जतिजना यहाँ छौँ, तपाईँले ध्यान दिनुहोस् है, तपाईँको छेउतिर कसैलाई नहेर्नुहोस्, कसैलाई नहेर्नुहोस्, यतातिर मात्रै स्क्रिनमा हेर्नुहोस्, मोबाइलमा स्क्रिनमा हेर्नुहोस्, छेउमा डिस्टर्ब नगर्नुहोस् है त, यता मात्रै ध्यान दिनुहोस्। म एक दुईवटा प्रश्न म सोध्दै जान्छु, अनि मैले सोधे अनुसार तपाईँले दिमागमा विचार गर्दै जानुहोस् है त, अनि दिमागमा विचार गर्दै जानुहोस्। तपाईँ र मलाई पनि हाम्रो जीवनमा त्यस्ता कतिपय अवस्थाहरू छन् जहाँ चाहिँ हामीहरूलाई के अरे भरोसा गरेको व्यक्तिले हामीलाई धोका दिएको छ, पक्कै पनि धोका दिएको छ। कोही हुनुहुन्छ यहाँ, हामी कोही छौँ, हामीलाई कसैले पनि आजसम्म धोका दिएको छैन भनेर भन्ने कोही छौँ? तपाईँलाई कसैले आजसम्म कसैले धोका नदिएको छ? मलाई नदिएको छ? पक्कै पनि मेरो विश्वास मलाई लाग्छ हामी यहाँ जतिजना छौँ हामीहरूमध्ये कसै न कसैलाई कुनै न कुनै प्रकारले हामीहरूलाई हाम्रो भरोसा तोड्ने काम भएको छ, हामीलाई धोका दिएको छ। अब यहाँनिर एक दुईवटा प्रश्न म सोच्दै जान्छु, तपाईँले हेर्दै जानुहोस् अनि विचार गर्दै जानुहोस् है त। इङ्ग्लिसमा लेखेको छ, म नेपालीमा भन्छु सजिलोको लागि। Can you remember a time when someone betrayed your trust? तपाईँले कुनै यस्तो अवस्था, समय सम्झन सक्नुहुन्छ जहाँ तपाईँले धोका पाउनु भएको छ, तपाईँले भरोसा गर्नुभएको छ तर तपाईँलाई धोका दिएको छ? सोच्नुहोस्, 30 सेकेन्ड तपाईँको निम्ति। कसैले तपाईँलाई धोका दिएको थियो, त्यो धोका दिएको व्यक्तिको बारेमा सम्झनुहोस्। तपाईँले जुन कुरा आशा गरेर भन्नुभएको थियो तपाईँलाई धोका दियो त्यो व्यक्तिले, सम्झनुहोस्, भरोसा कायम गरिएन। ओके, त्यसो हो भने तपाईँले त्यो व्यक्तिको बारेमा सोच्नु भइसकेपछि तपाईँलाई अहिले त्यो व्यक्तिको बारेमा सोच्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? खुसी लाग्छ? जसले तपाईँलाई धोका दियो, जसलाई तपाईँले भरोसा गर्नुभएको थियो, भरोसा गर्ने व्यक्तिलाई तपाईँले भरोसा गर्नुभएको थियो तर तपाईँले भरोसा तोड्ने काम भयो, तपाईँलाई अहिले कस्तो लाग्यो?
तपाईँलाई खुसी त पक्कै लागेन होला, रिस उठेको होला, गाह्रो भयो होला, सम्झन पनि मन लाग्दैन होला। त्यो अवस्थामा जब तपाईँलाई तपाईँको भरोसा टुटाउने काम भयो, तपाईँको विश्वासलाई टुटाउने काम भयो, तपाईँको सम्बन्ध कस्तो रह्यो? सम्बन्ध राम्रो भयो त? पक्कै पनि भएन होला। सम्बन्ध बिग्रियो, सम्बन्ध बिग्रियो। सम्बन्ध बिग्रिए तापनि, क्षमा मागेर आए तापनि त्यो व्यक्तिसँग फेरि पहिलाको सम्बन्ध रह्यो कि रहेन त? थाहा छैन। जुन व्यक्तिले धोका दियो त्यो व्यक्तिलाई फेरि तपाईँले देख्दाखेरि तपाईँले कस्तो महसुस गर्नुहुन्छ? तपाईँले अहिले त्यो कुरा सम्झिँदाखेरि, त्यो व्यक्ति, त्यो घटनालाई तपाईँले सम्झिनु हुँदाखेरि तपाईँले कसरी लिनुहुन्छ? तपाईँलाई रिस उठ्छ मनमा, त्यसको त अनुहारै हेर्नु नपाए हुन्थ्यो भन्न लाग्छ? के लाग्छ? मैले त्यो स्क्रिनलाई अफ गरेँ, तपाईँले सुनिराख्नु भएको छ होला। हामीले विश्वास गरेको व्यक्तिले हामीलाई धोका दियो भने, हामीले त्यो कुरा सम्झ्यौँ भने के हुन्छ? त्यो व्यक्तिको नाम सम्झिँदा पनि हामीलाई रिस उठ्छ, हैन? रिस उठ्छ, हामी सम्झन मन लाग्दैन, किनभने त्यो चोट पुगेको हुन्छ। अनि त्यो चोट पुगिसकेपछि चाहिँ फेरि त्यही मान्छेलाई देख्न पनि मन लाग्दैन, कुरा गर्न पनि मन लाग्दैन। तपाईँले एउटा न्युजमा देख्नु भएको होला, अहिले न्युजमा तपाईँले देख्नु भएको छ, अहिले भर्खरै एउटा न्युज आएको छ। न्युज प्रायः समाचारमा हेर्नु भने तपाईँहरूले के अरे धेरै त्यो घटनाहरू देख्छ। अहिले एकदमै त्यो इन्डियाको एउटा कलाकारले एउटा कलाकारको बारेमा भनेको कुरा एउटा समाचारमा आएको छ, कसलाई याद छ? कसैले देख्नु भएको छ अहिले? त्यसको त म अनुहार पनि हेर्नु नपरोस् भनेर उसले बोलेको छ के? कसैले सम्झनुहुन्छ? एउटा मामाले भान्जालाई भनेको, ऊ चाहिँ मामा हो, मामा माइजू हो, अनि त्यो अर्को चाहिँ भान्जा हो। माइजूले के भनेको छ भने, त्यो भान्जाको चाहिँ म अबदेखि जिन्दगीभरि उसको अनुहार हेर्न नपरे पनि हुन्थ्यो, म हेर्नै चाहन्न उसको अनुहार भनेको छ। भनेपछि त्यो मामा माइजूलाई कतिको चोट पुगेको थियो होला, तपाईँले हामी विचार गरौँ त। जुन ट्रस्ट गरेको थियो त्यो ट्रस्टलाई बिगारिदियो, भरोसा गर्ने योग्यको भएन। आज तपाईँ र मलाई आत्मिक रूपमा अलिकति लगेर फेरि जोड्ने कोसिस गरौँ है त यसलाई। आज बिहान मात्रै मैले समाचार के अरे फेसबुकमा देखेको एउटाले के लेख्नु भएको थियो भने, यो जो गएको तिज थियो नि, तिज भनेको 2 दिन भयो नि त, 2 दिन भयो, बिहिबार, शुक्रबार, शनिबार। बिहिबारको दिन काठमाडौँको एउटा मण्डलीमा के भएछ भने, मण्डली भवनभित्र तिज कार्यक्रम गर्नु भनेर भाडामा दिनुभएछ मण्डली भवनलाई। भाडामा दिनुभयो त होला नि, अब त्यतिकै त पाइँदैन फेरि मण्डली भवन त, होइन? मण्डली भवनलाई तिज कार्यक्रम गर्नको लागि दिनुभएछ। अनि मजाले फोटो पनि खिच्नुभएछ, फोटो खिचेर अब पुरा राम्रै काम गरियो भनेर पुरा भिड देखाएर फेसबुकमा हाल्नुभएछ। हेर्नु है, अब त्यहाँ देख्नेले त धेरै प्रकारले देखिहाल्यो। जुन मण्डली परमेश्वरले स्थापना गर्नुभएको थियो, जुन उद्देश्यको लागि प्रयोग गर्नुपर्ने थियो, त्यो मण्डली भवन चाहिँ रमाइलो भोज गर्नको लागि प्रयोग भएछ। आज कति हामी मण्डली भवनहरू त्यसरी गलत प्रयोग गरेको देख्छौँ। परमेश्वरले मण्डली भवन प्रभुको महिमाको लागि दिनुभएको छ भने त्यो ट्रस्ट परमेश्वरले भरोसा गरेर प्रभुले आफ्नो सेवक सेविकाहरूलाई अगुवालाई जिम्मा दिनुभएको हो, तर त्यो भरोसा टुट्यो। कोही व्यक्तिले जिम्मा दिएर केही कुराहरू दिएको छ भने त्यसलाई गलत प्रयोग गरियो भने के हुन्छ? दिने व्यक्तिलाई चोट पुग्छ। आज त्यो कुरा हेर्दाखेरि पक्कै पनि परमेश्वरको हृदयमा चोट पुगेको छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा अहिले हेर्ने हो भने गएको हप्ता बिहिबार हाम्रो कार्यक्रम रह्यो मण्डलीमा, है। अनि विभिन्न ठाउँहरूमा, नेपालभरि नै विभिन्न ठाउँहरूमा हाम्रो कार्यक्रमहरू रह्यो, मण्डलीमा कार्यक्रमहरू भयो। कतिजना प्रियहरू मण्डलीमा आउनुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो, एकदमै राम्रो समय पनि रह्यो। कतिपय प्रियहरू चाहिँ त्यही दिन तपाईँ गरेर नाचगान गर्नुभयो, रातो साडी लगाउनु भयो, रमाइलो गर्नुभयो, बाहिर उत्सव मनाउनु भयो। त्यो त हामी आफू आफूलाई थाहा होला, हामी गएनौँ भने हामीलाई थाहा छ, हामी जहाँ छौँ, हामी जसरी रहेका थियौँ हामीलाई थाहा छ। हामी प्रभुलाई विश्वास गरेकाहरू, प्रभुमा चुनिएकाहरू, प्रभुको प्रिय छोराछोरी कहलाउनेहरू, हामीले साक्षी दिने बेलामा हामीले हाम्रो साक्षीलाई, परमेश्वरको भरोसालाई हामीले कायम गरेका छौँ कि छैनौँ? हामीले प्रभुको साक्षीलाई कसरी लिएका छौँ? आब चलिजान्छ नि, के छ र, नाच्नै त हो, रमाइलो गर्नु त छ जिन्दगीमा, भइ त हाल्छ, चलि नै जान्छ, ए केही हुन्न नि, मैले विश्वास गरेको छु नि, मेरो विश्वास कहाँ हल्लिन्छ र, हल्लिँदैन नि यस्तो कुराहरूले त, चलिहाल्छ, अलिअलि खाए पनि भइहाल्छ, अलिअलि नाचे पनि भइहाल्छ, अलिअलि जे मन लाग्यो गरे पनि भइहाल्छ, के भएको छ र, मैले विश्वास गरेको त कति वर्ष भइसक्यो, म ब्याकस्लाइड भएको छैन त। अब हेर्नुहोस् है, अब यी दिनहरूमा, अब नेपालमा अब यी दिनहरूमा अहिले अब भदौ असोज लाग्नलाई अब चाडबाडै चाडबाड आउँछ। हेर्नुहोस् है, अब जात्रा आउँछ, चाड आउँछ, विभिन्न कुराहरू आउँछ, भोज हुन्छ, भत्तेर हुन्छ, विभिन्न कुराहरू हुन्छ। परमेश्वरले तपाईँ र मलाई जुन तरिकाले भरोसा गरेर जिम्मेवारी दिनुभएको छ, तपाईँ र मैले मेरो विश्वासलाई, तपाईँको विश्वासलाई कसरी राखेका छौँ, कसरी राखेका छौँ? आज धेरै जवानहरू, ठुल्ठुला मण्डलीका ठुल्ठुला हामीले चिनेका जवानहरू सुरु सुरुमा त्यस्तै थियो, के छ र, डान्स गर्नु त हो, डान्स गर्ने त हो, जिन्दगीमा रमाइलो गर्ने हो भनेर मण्डलीमा आउने जवानहरू डिस्कोमा जान लागे, नाच्न लागे, गाउन लागे, जानेका बाजा बजाउन जान्नेहरू त्यहाँ गएर बाजा बजाउन लागे। अहिले ती जवानहरू छैनन्। कहाँ गए भन्दा कहाँ गए गए, संसारमा हराएर गए, संसारको रमाइलो कुरामा हराएर गए। आज हामी त्यो देख्दछौँ। सुरु चाहिँ सानोबाट हुन्छ है, कुनै पनि कुरा सानो, सुरु चाहिँ सानोबाट हुन्छ अनि त्यो ठुलो हुन्छ। त्यस कारण सुरुमै हामीले कन्ट्रोल गरेनौँ, सुरुमै हामी होसियारी भएनौँ भने चाहिँ यसले हामीलाई कहाँ लाँदैछ है, त्यो चाहिँ हामीले होसियारी हुने कुरा रह्यो। अनि परमेश्वरले तपाईँ र मलाई भरोसा गर्नुभएको छ भने, भरोसा गर्नुभएको छ भने, अब फेरि म अघिको स्लाइडमा आएँ, तपाईँले हेर्न सक्नुहुन्छ अघिको स्लाइडमा, म दोस्रो स्लाइडमा गएँ। ट्रस्ट भन्ने कुरा चाहिँ के रहेछ भने, trust is a foundation stone of every healthy relationship. हरेक स्वस्थ सम्बन्धको निम्ति, हाम्रो सम्बन्ध ठिक हुनुको निम्ति भरोसा, ट्रस्ट भन्ने कुराहरू चाहिँ बलियो हुनुपर्छ भन्छ। ट्रस्ट भएसम्म, जबसम्म मैले ट्रस्ट गर्छु, जबसम्म मैले भरोसा गर्न सक्छु, मेरो सम्बन्ध ठिक हुन्छ। Without trust very little good can happen in our family, work, ministry, friendship. के भनेको छ? ट्रस्ट भएन भने हाम्रो परिवारमा, हाम्रो काममा, हाम्रो सेवकाईमा, हाम्रो सम्बन्धमा केही पनि हुन सक्दैन जबसम्म भरोसा हुँदैन। आमा बुवाले छोराछोरीलाई भरोसा गर्न सकेन भने, ट्रस्ट गर्न सकेन भने, छोराछोरीले आमा बुवाहरूलाई ट्रस्ट गर्न सकेन भने, भरोसा गर्न सकेन भने केही पनि हुन सक्दैन। भरोसै रहेन भने त कसरी गर्ने? त्यसै गरिकन ट्रस्ट भन्ने कुरा चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग पनि त्यही कुरा रहन्छ। परमेश्वरले जुन भरोसा, ट्रस्ट गरेर तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ, हामीले त्यो भरोसालाई कायम गर्न सकेनौँ, त्यो विश्वासलाई कायम गर्न सकेनौँ भने अर्थ छैन। यहाँ त्यही भने त्यसले गर्दा ट्रस्ट गर्ने कुरा, भरोसा गर्ने कुरा चाहिँ हाम्रो आत्मिक जीवनमा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अनि भरोसा कायम गर्नको निम्ति अब त्यसो हो भने भरोसा कसरी कायम गर्ने त भन्दाखेरि यहाँ in building trust, words and behavior must come from character भनेको छ। भनेको मतलब भरोसा कायम गर्नको निम्ति तपाईँ र मेरो शब्द र बानी व्यवहारले उत्पन्न गराउँछ। तपाईँ र मैले कस्तो कुराहरू बोलिरहेका छौँ, बोलेको कुराहरूले पनि सम्बन्ध बन्छ वा बिग्रन्छ। तपाईँले विचार गर्नुहुन्छ, कतिपय सम्बन्धहरू हामी कतिपय व्यक्ति हामीसँग क्लोज फ्रेन्डसिप छ, एकदमै नजिकको सम्बन्ध छ। किन नजिकको सम्बन्ध छ त? किनभने हामीहरूलाई त्यो व्यक्तिले बोलेको शब्द मनपर्छ, आचरण व्यवहार मनपर्छ, मनमा चोट पुर्याउने काम हुँदैन भनेपछि त्यहाँ चाहिँ के रहन्छ? भरोसा बढेर जान्छ। अर्को चाहिँ के भनेको छ? Trust is slowly built and quickly broken भनेको छ। ट्रस्ट भन्ने कुरा, भरोसा भन्ने कुरा एकदमै समय लाग्छ बढाउनुको निम्ति, तर बिग्रनु हो भने समय लाग्दैन, एकैछिनमा बिग्रिन्छ त्यो त, केही भन्नै पर्दैन। तपाईँले कसैलाई यसो डेढो आँखा गरेर बाङ्गो आँखाले मात्रै हेरिदिनु भयो भने पनि त्यो सम्बन्ध बिग्रिन्छ, यति छिटो बिग्रिन्छ सम्बन्ध बिग्रिनु पर्यो भने। तर त्यो सम्बन्धलाई निर्माण गर्नलाई, भरोसालाई कायम गर्न निम्ति धेरै समय लाग्छ, धेरै समय लाग्छ है। अनि हरेक अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ हामीले एकले अर्काको बिचको सम्बन्ध जुन हामीले राखेका छौँ, साथीसँग, घरमा, मण्डली परिवारमा जुन सम्बन्ध हामीले राखेका छौँ, त्यो सम्बन्धलाई हामीले ख्याल गरेनौँ, ठिक तरिकाले अगाडि बढाएनौँ भने कुनै पनि बेला बिग्रन सक्छ। अर्को कुरा फेरि यहाँ के भन्छ, forgiving and trusting are not the same. भरोसा गर्ने र क्षमा दिने चाहिँ भिन्नै कुरा हो भन्छ। क्षमा दिने एउटा कुरा रह्यो, ट्रस्ट गर्ने एउटा कुरा रह्यो, अथवा क्षमा दिनेको एउटा कुरा रह्यो, भरोसा गर्ने एउटा रह्यो। उदाहरणको लागि हाम्रो सम्बन्ध बेठिक थियो भने हामीले क्षमा त दिनै पर्छ, वचनमा त लेखेको छ, आज्ञै छ, हामीले क्षमा दिनपर्छ। तर क्षमा दिए पनि त्यही कुरामा चाहिँ फेरि भरोसा गर्न चाहिँ सकिन्न। उदाहरणको लागि मण्डलीमा केही जिम्मेवार दिएको व्यक्ति हुनुहुन्थ्यो भने जिम्मेवारी उहाँले वहन गर्नु भएन भने, उदाहरणको लागि एउटा जवानको कुरा गरौँ, एउटा जवान हुनुहुन्छ, उहाँले काम गर्नु बिगार्नुभयो, पाप गर्नुभयो, कुनै कुराहरूमा पाप गर्नुभयो भने पाप गरे तापनि क्षमा त छ, परमेश्वरले क्षमा दिनुहुन्छ। यदि त्यो व्यक्तिले साँचो रूपमा पश्चाताप गरेको छ भने क्षमा हुन्छ, तर साँचो पश्चाताप हुनु पर्यो, क्षमा हुन्छ। तर अब भरोसा गरिन्छ त फेरि त्यही जिम्मेवारी उसलाई फेरि दिइन्छ होला त? पक्कै पनि दिइँदैन, पक्कै पनि दिइँदैन जस्तो लाग्छ, किन दिने कुरै आउँदैन है। जस्तो उदाहरणको लागि वर्सिप लिडर हुनुहुन्छ, उदाहरणको लागि होइन, वर्सिप लिडर हुनुहुन्छ, मण्डलीमा वर्सिप चलाउनुहुन्छ, अनि वर्सिपलाई एकदमै यति धेरै यति आशिषमय तरिकाले अगुवाई गर्नुहुन्छ, वर्सिपलाई राम्रो गीत गाउनुहुन्छ होइन, स्तुति प्रशंसा एकदमै राम्रो अगुवाई गर्नुहुन्छ, आशिषमय समय छ। तर त्यो व्यक्तिले पाप गर्यो भने के हुन्छ? त्यो व्यक्तिले पाप गर्यो भने साँचो रूपमा पश्चाताप गर्यो, उसले महसुस गरेर फर्केर आयो भने त पक्कै परमेश्वरले क्षमा दिनु होला, क्षमा दिनुहुन्छ परमेश्वरले, तर पश्चाताप हुनु पर्यो होइन। तर अब त्यो व्यक्तिले फेरि पहिला जस्तै वर्सिप लिडरको जिम्मेवारी पाउँछ होला त? पक्कै पनि सजिलो छैन, हो कि होइन? तपाईँले यो विचार गर्नु त, पहिला जुन रूपमा उसले जिम्मेवार पाएको थियो त्यो जिम्मेवार उसले अब नपाउन पनि सक्छ, किनभने उसलाई जुन भरोसा गरेको थियो त्यो भरोसा त तोडियो नि त होइन, भरोसा तोडिन्छ नि त। भरोसा तोडियो भने त्यहाँ जिम्मेवारी दिने कुरा फेरि रहँदैन। ट्रस्ट बिगारियो, भरोसा बिगारियो। क्षमा भन्ने कुरा रहन्छ, अहिले हामी पदमा आउँदैछौँ, त्यहाँ क्षमा भन्ने कुरा रह्यो, तर भरोसा गर्ने कुरा चाहिँ रहेन। त्यसैले गर्दा कतिपय अवस्थामा हुन्छ, मैले क्षमा गरिसकेँ, मलाई भरोसा त गर्नुहोस्, you trust me भन्छ होइन, मलाई ट्रस्ट त गर्नु भन्छ नि। कसरी ट्रस्ट गर्नु? ट्रस्ट भन्ने कुरा हामीले मागेर पाउने होइन रहेछ है। फेरि हेर्नुहोस् है, भरोसा गर्ने कुरा मागेर पाइँदैन, मैले गरेर पाइने हो। कुरो बुझिन्छ? बुझ्ने कोसिस गरौँ है त। ट्रस्ट गर्ने कुरा चाहिँ जहिले पनि भरोसा गर्ने कुरा, मलाई भरोसा गर्नुहोस् न भनेर भरोसा पाइँदैन के। मैले केही कुरा गरेँ भने मात्र तपाईँहरूले मलाई भरोसा गर्ने। अब मैले मेरो व्यवहारै राम्रो छैन नि, मलाई कसरी मलाई भरोसा गर्नुहोस् भन्नु त मिलेन नि त। मैले ममै भर पर्यो क्या त्यो। मैले ठिक गरेँ तपाईँहरूले मलाई पत्याउनुहुन्छ, मैले बेठिक गर्दै हिँडेँ अनि फेरि मलाई पत्याउनुहोस् न भने कहाँ पत्याउँछ त? पत्याउँदैन, त्यो त हुँदै हुँदैन।
मैले काम बिगार्दै जाने अनि मलाई विश्वास त गर्नुहोस् कमसेकम, यत्रो भइसक्यो, हुँदै हुँदैन। त्यसले गर्दा त्यो चाहिँ ट्रस्ट भन्ने कुरा, भरोसा भन्ने कुरा मैले तपाईँहरूबाट कमाउने कुरा रह्यो। कमाउने, मैले कति धेरै कमाउँछु। अहिले हामी यहाँ कतिजना, हामी अघि नै मैले भने हामी 50-60 जना छौँ। हामीले अहिले 26वटा क्यामेरामा हामी धेरैजना यहाँ छौँ। फेरि पनि तपाईँले यसो हेर्नुहोस् त, सबैलाई भरोसा गर्न सक्नुहुन्छ? सकिँदैन, त्यो हुनेवाला छैन, सम्भव छैन, होइन? विश्वास गरिन्छ तर भरोसा गर्न चाहिँ गाह्रो छ। एकचोटि बिग्रियो भने फेरि त्यो अवस्थामा आउनलाई चाहिँ निकै गाह्रो छ है त। ल, हामी एक दुईवटा बाइबलको खण्डबाट हामी फेरि एकचोटि यी कुराहरूको निम्ति हामी याद के अरे अध्ययन गर्नेछौँ है त। म यहाँबाट बाइबल पदहरू स्क्रिनमा देखाउँछु अनि हामी पालै पालो हेर्दै त्यसपछि हामी फेरि हेर्दै जानेछौँ है त। ल, ओके, हेर्नु भएको छ जस्तो लाग्छ। लुकाको सुसमाचार तपाईँहरूको बाइबल छ भने, बाइबल छेउमा छ भने हेर्नुहोस्, पल्टाउनुहोस्। त्यहाँनिर म हेर्दैछु लुकाको सुसमाचारबाट एकजनाले पल्टाउनुहोस्। भजन सङ्ग्रह 146:3 एकजनाले पल्टाउनुहोस्। त्यसपछि मिकाको 7:5 पनि हेरौँ। हामीले गएको केही हप्ता अगाडि पनि हामीले विषयमा हेरेको जस्तो लाग्छ, जहाँसम्म लाग्छ, तर हामी ती कुरालाई हामी फेरि एकचोटि दोहोऱ्याउने प्रयास गर्नेछौँ। ल, लुकाको 16:10-12 एकजनाले पल्टाउनुहोस् है त। कसले पाउनुहुन्छ? जसले पाउनुहुन्छ फटाफट हामी हेर्दै हेर्दै जानेछौँ। लुकाको सुसमाचार 16:10-12, भजन सङ्ग्रह 146:3, मिका 7:5, तीतस 2:9-10, यूहन्ना 2:24-25। हामी त्यो दुई तिनवटा पदहरू हामी हेर्नेछौँ। ल, कसैले पाउनु भएको छ लुका 16:10-12 भने तपाईँले अनम्युट गरेर सबैको निम्ति चर्को स्वरमा पढिदिनुहोस्। लुका 16:10-12 कसैले पाउनु भएको छ? ल, को फर्स्ट हुनुहुन्छ, कसले पाउनु भएको छ? ल भन्नुहोस्। लुका 16
लुका।
जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र?
ओके, हस् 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 हस्, धन्यवाद छ है त। अब यहाँनिर हामी के देख्छौँ, के अरे लुकाको सुसमाचार 16:10 पद पढिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँनिर प्रष्ट रूपमा लेखेको छ है। फेरि हामी एकचोटि म मेरो बाइबलबाट हेर्छु। जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। सानो कुरामा इमान्दार रह्यो भने ठुलो कुरामा इमान्दार रहने कुरो आयो है। भने इमान्दार भन्ने कुरा, जिम्मेवार लिने कुरा ठुलो एकैचोटि त नपाइने रहेछ नि त, होइन? सानो कुरामा इमान्दार हुन्छ त्यो पनि ठुलो धेरैमा पनि इमान्दार रहन्छ। र जो सानो कुरामा बेइमान गर्छ, सानो कुरामा बेइमान हुन्छ, त्यो धेरैमा पनि बेइमानै हुन्छ। हेर्नुहोस् त, सानो कुरामा बेइमान गर्यो भने ठुलो कुरामा पनि त्यसले बेइमानै गर्ने रहेछ। कस्तो अचम्मको कुरा। अब यहाँनिर हामीले विचार गर्नुपर्ने कुरो, सानो कुरामा बेइमान भनेको के होला त? सानो कुरामा बेइमान भन्ने कुरा के होला? सानो कुरामा बेइमान गर्ने ठुलोमा पनि बेइमान हुने रहेछ नि त। विश्वासको कुरा पनि त्यही होला है। विश्वासमा कतिपय अवस्थामा हामीले के सोच्छौँ भने हामीले विश्वासमा जिएका कुराहरू सिम्पल सानो कुरा हो, ए यो त इजी छ नि, ठुलो कुरै भएन नि भनेर हामीले इजी लियौँ भने त्यसले ठुलो कुरामा पनि गाइड गर्ने, ठुलो कुरामा हामीले लाने रहेछ है। सानो कुरामा चुक्यौँ भने ठुलो कुरामा पनि हामी चुकिरहेका हुन्छौँ। त्यसपछि के भन्छ, तिम्रो विश्वासले तिमीलाई, के होइन म उता पढेँ, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला होइन? कसैले हामीलाई आर्थिक रूपमा जिम्मेवार दिएको छ, त्यसमा विश्वासयोग्य भएन भने अझ ठुलो प्रमोसन कसरी हुन्छ त होइन? हामीले अफिसमा काम गर्नेहरूलाई त्यही हुन्छ नि, म यति वर्ष भइसक्यो मैले अफिसमा काम गरेको, मैले जे अझै मलाई प्रमोसन छैन। किन छैन प्रमोसन भन्दा विश्वासयोग्य नभएर हो कि? तर विश्वासयोग्य हुँदै गयो भने त प्रमोसन हुन्छ नि होइन र? जिम्मेवार थपिँदै जाने भयो, थपिँदै जाने भयो, पछि गएर त्यही मान्छे नै के हुने भयो, डाइरेक्टर हुने भयो है। हामीले हाम्रो उदाहरण हामीले देख्छौँ, हामीभन्दा ठुला हाम्रो कति गुरुबार हुनुहुन्छ, हामीले सुनेको उदाहरण तपाईँले पाटन हस्पिटलको उदाहरण लिनुभयो भने पाटन हस्पिटलमा सबै पहिला त्यो बोतल हुन्छ, त्यो औषधिहरूको बोतल र त्यो सिसी धुने गर्नुहुन्थ्यो अरे त्यो गुरुबारले। हामीलाई उहाँ पछि हाम्रो उहाँहरूले साक्षी भन्नुहुन्थ्यो। उहाँले पाटन हस्पिटलमा काम गर्दाखेरि त्यहाँको सिसी र बोतल उहाँले धुएर त्यो ड्युटी सुरु गर्नुभएको अरे। तर पछि गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो, पछि पाटन हस्पिटलको डाइरेक्टर बन्नुभयो। याद गर्नुहुन्छ? सुन्नु भएको छ यो कुरा? पछि उहाँ त्यही हस्पिटलको डाइरेक्टर बन्नुभयो। बोतल धुने काम सुरु गर्नुभएको उहाँले पछि गएर त्यही हस्पिटलको डाइरेक्टर हुनुभयो। हुन त अहिले उहाँ त रिटायर हुनु भइसक्यो, त्यहाँ अहिले हुनुहुन्न। तर उहाँले भन्नुभएको, उहाँले त्यहाँको उहाँको जीवनबाट पाएको आशिष चाहिँ के भने विश्वासयोग्य हुन सक्यो भने परमेश्वरले जिम्मेवारी दिँदै लिएर जानुहुन्छ। तर सानो कुरोमा बेइमान भयो भने त त्यो सुरुमै रेस्ट टिकट फेरि होइन, सुरुमै रेस्ट टिकट आउट भइहाल्छ नि त्यहाँ त, त्यो हुने कुरै भएन। ओके, दोस्रो पद के थियो? कसले पढ निकाल्नु भएको छ? भजन सङ्ग्रह 146:3 कसैले पल्टिसक्नु भएको छ? भजन सङ्ग्रह 146:3, त्योबाट हेरौँ त। भजन सङ्ग्रह 146:3
अङ्कल म पढौँ।
हुन्छ, प्लिज पढौँ त।
भजन सङ्ग्रह 146:3 यसरी लेखेको छ, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिस माथि जसले बचाउन सक्दैन।
ए, यहाँनिर प्रष्ट रूपमा भरोसा भन्ने नै शब्दले युज गरेको छ है। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख। जो चाहिँ संसारको शासक कस्तो हुन्छ? मरणशील हो, जसले बचाउन सक्दैन। आफ्नो भरोसा शासकहरूमाथि नराख। अघि नै पनि सूचनामा आइसक्यो नि, होइन? सूचनामा आइसक्यो नि, सूचनामा हामीले सुन्दै थियौँ नि। हामीलाई देशको अवस्था हेऱ्यो भने हाम्रा शासकहरूको देख्नुभएको होला नि है। हामी विरोध त गर्दैनौँ, तर हामीहरूले सिक्नु चाहिँ पर्छ, होइन त? हामीले देख्छौँ नि, अहिले संसद भवनमा त त्यहाँ त रमाइलो नाच चलिरहेका छ नि, नाच, डान्स, ब्रेक डान्स, के के डान्स हो त्यहाँ चलिरहेको छ। तपाईँले हेर्नुभयो भने अब हुनु त आन्दोलन गरे हो, जुलुस गरे हो, तर तपाईँले त्यो फोटो हेर्नुभयो भने त पक्कै नाचेकै देखिन्छ त्यहाँनिर। पुरा के अरे बाहिर नाच्न पर्ने, त्यहाँ भित्र संसदभित्रै भटाभट नाचेको हामी देखिरहेका छौँ। के भएको थियो? हामीले चुनेर पठाएको, हामीले भरोसा गरेको शासकहरूको जीवन कस्तो समान भइराखेको हामी देख्दैछौँ। हाम्रो नेताहरू हो नि, होइन र? नेता भनेको त हामीले त भरोसा गरेको व्यक्तिहरू हो नि त है। केही गर्छन् कि भनेर पठाएको मान्छेहरू हो नि। हेर्नुहोस् त कस्तो देख्छौँ हामी, लाज लाग्छ त्यो देख्दाखेरि। त्यो फोटो देखेर है नेपालको हाम्रो लिडरहरू, राजनीतिक पार्टीको दलको नेताहरू भन्यो भने त हामीलाई बाहिरको मान्छेहरू देख्यो भने लाज हुन्छ। मान्छेले बोकेर, मान्छेले बोकेर ऊ माथि माथि हलाएर बसेको छ। त्यस्तो पनि हुन्छ। हामीले भरोसा गरेको व्यक्तिहरू बाइबलमा प्रष्ट रूपमा लेखेको छ, संसारको शासकमाथि भरोसा नराख है, त्यो मरणशील छ, त्यो चाहिँ त्यो हुनेवाला छैन। भरोसा गर्ने चाहिँ जीवित परमेश्वरमाथि मात्रै। हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि मात्रै। अर्को पद कसले पल्टाउनु भएको छ? मिका 7:5 कसैले पल्टाउनु भएको छ अथवा तीतस? अघि देख्नुभयो कि भएन?
7:5।
हजुर, कति भन्नुभयो?
मैले गुरुबा।
कुन पद?
मिका 7:5।
ओके, ल मिका 7:5 पढ्नुहोस् त।
एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफूसँगै अँगालो मारेर सुत्ने पत्नीसँग होसियार गरेर बोल। आमेन।
ए okay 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 okay. Mika 7:5 मा पवनले फेरि दोहोऱ्याउन सक्नुहुन्छ त्यो पदलाई? सबैले एकचोटि ध्यान दिनुहोस् है, बाइबल छैन भने सुन्नुहोस् है त, अलिक नजिक आएर बोल्नु त पवन। सबैले सुन्नु है त, बाइबल छैन सुन्नु है।
हुन्छ गुरुबा। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि भरोसा नगर, आफूसँगै अँगालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल।
ओके, आफ्नो छिमेकीसित होसियारले बोल, आफ्नो छेउमा रहेकोसँग पनि होसियारले बोल, किन भरोसै छैन यहाँ त, जिन्दगीमा भरोसै छैन।
आमेन।
त्यति मात्रै होइन, दोस्रो अन्तिम लाइनमा के भने पवन, आफ्नै श्रीमान आफ्नै श्रीमतीसँग पनि के नगर पवन?
अन्तिम वर्ड
होसियार गरेर बोल।
होसियार गरेर बोल है। यहाँ भरोसा गर्ने जिन्दगी छैन, भरोसै कमाइँदैन नि त। आफ्नै श्रीमानले आफ्नै श्रीमतीसँग पनि होसियारले बोल। यहाँ त त्यो भरोसा त छैन। यहाँ त कतिखेर कहाँ के भइराखेको हुन्छ, भरोसा टुट्ने काम भइरहेको हुन्छ। होसियारले बोल्ने, होसियारले विचार गर्ने। अर्को पद कसले खोल्नु भएको छ? सम्झनु भयो कुन पद थियो? ल मैले यहाँ देखेँ, पक्नु है, पक्नु है त, पक्नु ल।
अङ्कल तितस 9 र
ल तितस 2:9।
2:9 र कमाराहरूलाई पनि आफ्ना मालिकको वशमा रहिकन हरेक कुरामा आफ्ना मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरू मुख लाग्ने नहुन्, तिनीहरूले चोरी नगरून् तर पूर्ण रूपमा विश्वासयोग्य होऊन्। यसरी हरेक कुरामा तिनीहरूले हाम्रा मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभा बढाउन्। आमेन।
ओके, त्यहाँ पनि मालिक कमारा बिचको कुरा छ, त्यहाँ पनि एकले अर्कालाई ट्रस्ट गर्ने, भरोसा गर्ने कुराको बारेमा बताएको छ। यूहन्ना 2:24, त्यसपछि अर्कोले पहिलो कोरिन्थी पनि हेरिदिनुहोस्। नहेमिया चाहिँ अहिले नपढे पनि हुन्छ है, नहेमिया नपढेन। यूहन्ना र पहिलो कोरिन्थी पल्टाउनुहोस् त, कसले पाउनु भएको छ यूहन्ना 2:24? ल पाउनुभयो यूहन्ना 2:24, 24-25, यूहन्ना 2:24-25 कसैले पाउनु भएन?
तर
यूहन्ना 2:24 र 25 मा यसरी लेखिएको छ, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो, उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो।
24 पद सपना, 24 पद पनि।
तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो, उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो।
ओके है त, 24 पदमा कति क्लियरली लेखेको छ हेर्नुहोस् त यहाँ। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन। के भने हो यो? चेलाहरूको सँगसँगै हुनुहुन्थ्यो उहाँ होइन त्यो बेलामा। अनि त्यो बेला निस्तार चाडको बेलामा भोजमा अब यरूशलेममा हुनुहुन्थ्यो। तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममा विश्वास गरे भनेको छ अगाडि। अनि तर येशूले आफैलाई तिनीहरूको भरमा छोड्नु भएन। के भन्नु खोजेको हो? त्यति ठुलो आश्चर्य कर्म गर्नुभयो परमेश्वरले, प्रभु येशूले चेलाहरूको अगाडि यति धेरै आश्चर्य कर्महरू गर्नुभयो, तर उहाँले के भन्नुभयो? आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, ढुक्क हुनु भएन भनेको के भनेको? त्यो भनेको मतलब के त? ट्रस्ट भएन भनेको हो नि त, होइन? ट्रस्टै गर्नु भएन नि। त्यत्रो काम गर्नुभयो प्रभुले, तर पनि चेलाहरूले चाहिँ धोका दिँदै हिँडेछ, धोका दिँदै हिँडेछ। जतिखेर नि प्रश्न गरिदिने, प्रेम गर्छु भन्ने, फेरि एकछिनपछि चिन्दिनँ भनिदिने, होइन? प्रभुको आश्चर्य कर्मको अनुभव गरेको छ, सँगसँगै हिँडेछ, तर पनि म चिन्दिनँ जान्दिनँ भन्दै धोका दिँदै हिँड्ने। प्रभुलाई ती कुराहरू थाहा थियो। यो मानिस चाहिँ धोकेबाज हो, यो मान्छे भन्ने कुरो, मान्छे चाहिँ कुनै पनि बेला यसको मन परिवर्तन हुन्छ। राम्रो हुन्जेल सब ठिक छ, केही कुरा चित्त बुझेन भने यो बाङ्गो हुन्छ। प्रभुलाई थाहा छ त्यो कुरा है। सबै कुरा सम्पन्न भइन्जेल, निको हुइन्जेल, खान पाइन्जेल सब ठिक छ, आफ्नै आफ्नो हुन्छ। तर निको हुनु छोड्यो, खान पाउन छोड्यो भने चाहिँ त्यसपछि यसैले यो कुरा काट्ने चाहिँ फेरि पछि गएपछि कुरा काट्न थाल्ने पनि यही मान्छे हो। अनि 25 पदमा थियो नि होइन, मानिस के हो भन्ने उहाँ जान्नुहुन्थ्यो। मान्छे भन्ने कुरो कस्तो रह्यो, मान्छे को भन्ने कुरा प्रभुलाई पुरा रूपमा थाहा छ। यसलाई कतिखेर खुसी पार्नुपर्छ, कतिखेर दुखी हुन्छ, कतिखेर धोका दिन्छ। यही हो, यही मान्छे हो जसले मलाई गेत्समनीको बगैँचामा धोका दिने र पक्राउने पनि यही मान्छे। प्रभुलाई त्यो थाहा थियो है। प्रभुको 380 80 40 20 हुँदै 12 जना चेला हुँदै अन्तिममा धोका दियो। प्रभुलाई पक्रिने बेलामा त त्यो प्रभुलाई प्रेम गर्ने चेला पनि सँगै छैन, कहाँ हो कहाँ, चेलाहरू त सब टाप, कहाँ भाग्यो भाग्यो। पछि प्रभुलाई धोका दिएको हामी देख्दछौँ। भर गर्नु सक्नु भएन, भर गर्न सक्नु भएन। अन्तिम एउटा पद कुन थियो? कोरिन्थीको, कसले पाउनु भएको छ? पहिलो कोरिन्थी 4 अन्तिम पद यो पढ्नेछु। अरू कुनै छ भने भन्नुहोस्, कसैले पाउनु भएको छ भने पहिलो कोरिन्थी 4 को कसैले पाउनु भएको छ? हजुर पढिदिनुहोस्।
यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारी ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनु पर्छ। तर तिमीहरूबाट म वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण सो तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसहरूका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ।
हस् हस्, धेरै धन्यवाद छ। सुरुमै छ, यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नु पर्दछ भन्नुको मतलब चाहिँ ट्रस्टको कुरा हो नि त, होइन? भण्डारे ठान्नु पर्दछ भन्नुको मतलब चाहिँ मैले केही कुरा गर्न सक्छु है, मैले त्यो मसँग त्यो योग्यता छ है भन्नु खोजेको हो नि त। मानिसहरूले त्यो ठान्नु पर्दछ भनेर यहाँ भन्नेको हामी यहाँ पाउँदछौँ। त्यसले गर्दा अघि पनि हामीले सुरुमै भनिसकेका छौँ कि भरोसा गर्ने भन्ने कुरा त्यो योग्यता चाहिँ मैले लिने हो, मैले कमाउने हो। तपाईँलाई कति धेरै मानिसहरूले भरोसा गर्छन्, ट्रस्ट गर्छन् भन्ने कुरा चाहिँ तपाईँले कमाउने कुरा रह्यो, मैले पनि कमाउने कुरा रह्यो। त्यसको आधारमा मान्छेले हामीलाई भरोसा गर्छन्, त्यसको आधारमा मान्छेले हामीलाई विश्वास गर्छन् है। त्यसले गर्दा आजको वचनमा, आजको कुरामा हामीले विचार गर्ने कुरा चाहिँ फेरि पनि त्यही अन्तिममा गएर कि ट्रस्ट, भरोसा कमाउनु धेरै समय लाग्छ, तर बिगार्नु चाहिँ एकैछिनमा बिग्रिन्छ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई दिनुभएको कुरामा कतिको भरोसायोग्य जीवन हामी जिउँदैछौँ। अन्तिममा है ख्याल अब समराइज गरौँ है त। आजको पाठबाट हामीले सिक्ने कुरा के हो? फेरि पनि सुरुमा हामीले भनेका छौँ, हामीले परमेश्वरलाई भरोसा गर्ने कुरा, परमेश्वरले हामीलाई भरोसा गर्ने कुरा, हामीले हाम्रो साथीहरूलाई भरोसा गर्ने कुरा, साथीहरूले हामीहरूलाई भरोसा गर्ने कुरा, चारवटा कुरा है। अब परमेश्वरले मलाई जुन भरोसा गर्नुभएको छ, जुन ट्रस्ट गर्नुभएको छ, के तपाईँ र मैले त्यो भरोसालाई कायम गर्न सकेका छौँ? हो प्रभु, तपाईँले मलाई जुन जिम्मेवार दिनुभएको छ, म त्यो कुरालाई विश्वासयोग्य भएर अगाडि लिएर जान सक्छु भन्न सक्छौँ? अर्को कुरा, तपाईँ र मेरो आफ्नो एक अर्कामा पनि आज तपाईँ र म हेर्ने हो भने 50-60 जना हाम्रो अगाडि हुनुहुन्छ भने 50-60 जनामा कतिजनाले तपाईँ र मलाई भरोसा गर्न सक्नुहुन्छ? कतिजनाले तपाईँ र मलाई ट्रस्ट गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ? हो है, उहाँ भनेपछि चाहिँ फल्ना भनेपछि चाहिँ उहाँ चाहिँ एकदम शब्दको पुरा गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ जहिले पनि भनेको कुरा पुरा गर्नुहुन्छ। उहाँ चाहिँ भरोसायोग्यको जीवन व्यक्ति हुनुहुन्छ, भर पर्ने हुन्छ, उहाँमा चाहिँ पक्का भर पर्ने हुन्छ। कतिले भन्न सक्छ होला आज? एउटा दुईटा कुरा फेरि थप्छु है त। हामीले हाम्रो भरोसा गुमाउने कुरा भनेको दुईटा प्रमुख कुरा। एउटा तपाईँ र मेरो बोली, कसरी बोल्छौँ भनिएको छ, नबोलिन्जेल त्यो शब्द चाहिँ हाम्रो दास भनिसकेपछि चाहिँ हामी चाहिँ त्यो शब्दको दास। क्लियर छ? क्लियर छ है? नभनुन्जेल, नबोलुन्जेल त्यो शब्द म भित्र छ, त्यो मेरो दास, त्यो मेरो कन्ट्रोलमा रह्यो। तर मैले बोलिसकेपछि म चाहिँ त्यसको दास।
मैले कसैलाई केही प्रोमिस गरेको छु, मैले कसैलाई केही गर्छु भनेको छु भने मैले गर्न पर्यो, मैले गरिनँ भने मैले मेरो भरोसा बिगारेँ, अब मलाई त्यो व्यक्तिले मलाई भरोसा गर्नुहुन्न, ट्रस्ट गर्नुहुन्न, गयो सक्यो। अब जति नै रोइ कराई गरे पनि अब त्यो व्यक्तिले मलाई भरोसा गर्ने गाह्रो छ। शब्द कसरी प्रयोग गर्छ, बरु बोल्दै नबोल्ने त्यो ठिक छ, मनमा लागेको कुरो त थाहा हुँदैन नि त, होइन? बरु बोल्दै नबोल्ने, बोलेपछि पुरा गर्न हामी सक्नु पर्यो। अर्को कुरो चाहिँ हाम्रो अर्को एउटा हाम्रो पापी स्वभावको हाम्रो एउटा के हुन्छ भने हामी अगाडि बोल्दैनौँ तर पछाडि चाहिँ धेरै बोल्छौँ। यति धेरै बोल्छौँ कि पछाडि बोल्दा बोल्दै बोल्दा बोल्दै के बोलेको पनि बिर्सिन्छौँ, त्यति धेरै हामी बोली पठाउँछौँ। यति रमाइलो लाग्छ। उदाहरणको लागि हाम्रो अगाडि कोही व्यक्ति आएर बोल्दै हुनुहुन्छ भने कसैको बारेमा कुरा गरिराख्नु भएको छ भने तपाईँले मैले के भन्छु, ए त्यस्तो कुरा अर्का कुरा नगर है, हुँदैन, त्यस्तो कहाँ हुन्छ, अर्का कुरा काट्नुहुन्छ हुँदैन, कुरा नगर, म बोल्दिनँ, म सुन्दिनँ भन्छौँ कि ओहो त्यसो पो हो, हो त नि, मलाई पनि त्यस्तै भएको थियो भनेर हामी कुरा थप्छौँ। के गर्छौँ? हामीले घिउ थप्छौँ कि हामीले त्यसलाई निभाइदिन्छौँ? हामीले बुझ्नुपर्ने कुरा। त्यसले गर्दा यदि कोही व्यक्ति तपाईँ र मेरो अगाडि आएर कसैको बारेमा कुरा गर्छन् भने त्यही व्यक्तिले तपाईँ र मेरो बारेमा अर्कोसँग पक्का बोल्छ, हो पक्का बोल्छ नि। किनभने अर्कोको बारेमा तपाईँ र मलाई भन्छ भने त तपाईँ र मेरो बारेमा, तपाईँको बारेमा पनि अर्कोसँग पक्का भन्ने भइगयो नि त, ऊ त बानी नै त्यही हुन्छ नि त, होइन र? त्यसले गर्दा तपाईँ र म हामी भरोसा कायम गर्नु हो भने एक त हाम्रो बोलीचाली, एक त हाम्रो व्यवहार, एक त त्यो भरोसा योग्य गर्ने भर पर्ने व्यक्ति हामी बन्न सकौँ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्। आमेन है त। प्रभुले हामीलाई यो कुरा गर्न अनुग्रह गर्नुभएको छ। आजको दिन हामीले हेर्न खोजेको यति नै हो, हामी कतिको भर पर्ने योग्यको व्यक्तिहरू छौँ, हामीलाई कति व्यक्तिहरूले भर पर्न सक्छन्, हामी भर पर्ने खालको व्यक्ति बन्न सकौँ। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्, आशीर्वाद दिनुभएको होस्। हुन्छ, ल हामी एउटा प्रार्थना गर्नेछौँ, त्यसपछि बालगुरुबाल लिनुहुनेछ। त्यो प्रार्थना गर्नुभन्दा अगाडि हामी एउटा सानो भजन सुन्नेछौँ। भजन सुनेर त्यसपछि हामी प्रार्थना गर्नेछौँ। भजनले के भन्छ तपाईँले हामी विचार गरौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ठिक छ? ल है त, एउटा भजन सुन्नेछौँ, त्यसपछि नै हामीहरू प्रार्थना गर्नेछौँ है त। सुन्नु भएन भने भन्नुहोस्।
हृदयभरि तृष्णा बोकी आए म त तपाईँ अघि, तपाईँ अघि। हृदयभरि तृष्णा बोकी आए म त तपाईँ अघि, तपाईँ अघि। नजिक हुनलाई, सँगै बस्नलाई, हृदय बुझ्नलाई तपाईँको हो। नजिक हुनलाई, सँगै बस्नलाई, हृदय बुझ्नलाई तपाईँको हो। हृदयभरि तृष्णा बोकी आए म त तपाईँ अघि, तपाईँ अघि।
हुनलाई, सँगै बस्नलाई, हृदय बुझ्नलाई तपाईँको नजिक हुनलाई, सँगै बस्नलाई, हृदय बुझ्नलाई तपाईँको हृदयभरि माया बोकी आए म त तपाईँ अघि, तपाईँ अघि। हृदयभरि तृष्णा बोकी आए म त तपाईँ अघि, तपाईँ अघि।
हुन्छ, प्रार्थना गरौँ है त। ल, म प्रार्थना गर्छु छोटो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको सङ्गतिको निम्ति, आजको आराधना सेवामा तपाईँ सुरुदेखि अन्त्यसम्म तपाईँको उपस्थिति हामी राखिदिनु भयो, धन्यवाद छ। हामीले वचनमा हेरे चाहिँ हाम्रो प्रार्थना यही छ प्रभु, हामी भरोसा गर्ने व्यक्तिहरू बन्न सकौँ। तपाईँले हामीलाई जुन भरोसा गरेर जुन जिम्मेवार दिनुभएको छ, हामी आफ्नो आफ्नो ठाउँमा, मण्डलीमा, परिवारमा, समुदायमा जहाँ जस्तो अवस्थामा रहे पनि प्रभु हामी भरोसा गर्ने योग्यको व्यक्तिहरू बन्न सकौँ। धन्यवाद छ। हाम्रो प्रार्थना सुन्नुहोस्, धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाम, आमेन। हुन्छ, बाँकी समय बालगुरुबाले लिनुहुनेछ।